दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ रासोपाको एक छत्र वर्चस्व, नयाँ दल र युवा नेतृत्वतर्फ देखिएको व्यापक समर्थनले जेनजी आन्दोलन चुनाव मार्फत अनुमोदन। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 57 सिट जितेको नेपाली काङ्ग्रेस अहिले 17 सिटमा खम्तियो। काङ्ग्रेसका सबै पदाधिकारी संसद बाहिर। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचन लडेका एमालेका अध्यक्ष केपी शर्मा ओली सहित 11 पदाधिकारी पराजित। बागमती, गण्डकी र मधेसमा एमालेको प्रतिनिधित्व शून्य। नेपाली कम्युनिस्ट पार्टी कोशी, मधेस र सुदूरपश्चिम प्रदेशमा निल। बागमती प्रदेशको सिन्धुपाल्चोक 2मा युवराज दुलालले पार्टीलाई क्लिन स्वीप हुनबाट जोगाए। प्रतिनिधि सभामा जम्मा 6 दलको मात्रै उपस्थिति रहने। रासोपा पहिलो दलभन्दा काङ्ग्रेस, एमाले, नेकपा, सम संस्कृति पार्टी र राप्रपाको मात्रै अस्तित्व रहने। सप्तरी 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रामजी यादवको जित। जनमत पार्टीका अध्यक्ष सीके राउत तेस्रो स्थानमा सीमित। मधेस केन्द्रित दलको प्रतिनिधि सभामा प्रतिनिधित्व नै नरहने पक्का। यसअघिका चुनावहरूमा प्रभावशाली देखिने दलहरू यो पटक रासोपाको आँधी आउँदा मधेसबाटै बढारिए। निर्वाचन आयोगद्वारा धनुषा क्षेत्र नम्बर 1 को मत परिणाम तत्काल घोषणा नगर्न निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गर्ने निर्णय लिएको आयोग फेरि सर्वोच्चको आदेश कुर्दै। प्रतिनिधि सभा सदस्य निर्वाचनबाट सम संस्कृति पार्टी पाँचौं स्थानमा, सुनसरी 1मा पार्टी अध्यक्ष अर्कराज राई, भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आर्यन राई विजयी। गत भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न बनेको आयोगले सरकारलाई बुझायो प्रतिवेदन। अध्ययन गरेर आवश्यक प्रक्रिया अघि बढाइने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई फौजदारी मुद्दा चलाउन जाँचबुझ आयोगको सिफारिस। दोषीलाई कारवाही गर्न नसके अर्को आन्दोलन हुने आयोगका संयोजक गौरी बहादुर कार्कीको चेतावनी। र शहीद स्मारक डिभिजन लिगको मिति नतोकिएको भन्दै अखिल फुटबल खेलाडी सङ्घद्वारा एन्फामा तालाबन्दी। सन् 2017देखि खेलाडीहरूले पाएनन् पुरस्कार तथा नियमित तलब भत्ता। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका platform YouTube, Facebook, X, TikTok लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.